We have studied that international relation is the study of state and non-state actors interactions, हैन त? जहाँनिर चाहिँ स्टेट एउटा सोभन एन्टिटीको रूपमा रहेको छ भने नन स्टेट एक्टर्सहरूभित्र चाहिँ टेरोरिस्ट ग्रुपदेखि लिएर एनजिओ आइएनजिओजदेखि लिएर इन्डिभिजुअलदेखि लिएर मल्टिनेसनल कर्पोरेसन्सहरू पनि परेको हामीले पढेका छौँ। र अहिले मोडर्न इन्टरनेसनल रिलेसन को कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिले भ्यू एउटा स्टेट एक्टरलाई हेरौँ एज अ सोभन एन्टिटी। के छ भन्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दै गर्दाखेरि चाहिँ आफू पावरफुल भइयो भने चाहिँ we can save our sovereignty, we can protect our territorial integrity भन्ने जुन एउटा विचार हरेक स्टेटमा छ, त्यसले गर्दाखेरि चाहिँ मोडर्न इन्टरनेसनल रिलेसन को कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ state are becoming more violent day by day भन्ने कुरा म कुरा गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा आफूले आफूलाई कसरी पावरफुल देखाउने भन्दै गर्दाखेरि चाहिँ state are majorly focusing or यो ग्लोबल पोलिटिक्स चाहिँ मेजर फोकस उसको कहाँनिर गइरहेछ भन्दाखेरि मिलिट्री एक्सपान्सनतर्फ गइरहेको छ, न्युक्लियर वेपनतर्फ गइरहेको छ र इकोनोमिक एक्सपान्सनतर्फ गइरहेको छ। यो तिनवटा बेसिसमा चाहिँ आफूलाई स्ट्रङ बनाउन सक्यो भने चाहिँ आफू पावरफुल हुन्छ भन्ने खालको एउटा बुझाइ जुन अन्तर्राष्ट्रिय यो सम्बन्धमा छ, यो अन्तर्राष्ट्रिय राजनीतिमा छ, यसले गर्दाखेरि चाहिँ स्टेटलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ स्टेट चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलिकति नन कम्प्यासन हुँदै गइरहेको, बिस्तारै बिस्तारै चाहिँ हिंसात्मक हुँदै गइरहेको छ। Because आफ्नो एउटा दबदबा कायम गर्न सकियो अन्तर्राष्ट्रिय मञ्चमा भने चाहिँ आफूलाई चाहिँ they will not view our self as weak, जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा दबदबा कायम हुन्छ र हामीले चाहिँ विश्वमा चाहिँ के गर्न सक्छौँ त, आफ्नो एउटा खतरा छाप छोड्न सक्छौँ भन्ने खालको बुझाइ चाहिँ स्टेटहरूको भएको हुँदाखेरि चाहिँ त्यो एउटा फोकस चाहिँ सिफ्ट भएको देख्न सकिन्छ कम्प्यासनतर्फबाट नन कम्प्यासनतर्फ, होइन, नन भायोलेन्सतर्फबाट भायोलेन्सतर्फ। र अहिले चाहिँ अन्तर्राष्ट्रिय यो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई भ्यू गर्ने भेरियस थ्योरिजहरूले पनि प्रश्न पार्छ। जस्तै अब हामीले रियालिजमको कुरा गर्नु पर्दाखेरि चाहिँ रियालिजममा पनि they take state as a major actors, होइन, जहाँ चाहिँ पावरसँग कुरा जोडिएको छ, होइन। अनि मेकाइभेलीले भयो र अरू धेरै हाम्रो फिलोसफरहरूले चाहिँ मेजर फोकस चाहिँ कहाँ हुनपर्छ भन्दाखेरि पावरमा हुनपर्छ र पावर कसरी कमाउने भन्दाखेरि चाहिँ मिलिट्री एक्सपान्सनबाट कमाउने, पावर कसरी कमाउने भन्दै गर्दाखेरि चाहिँ न्युक्लियर वेपन आर्म्सहरू बनाएर गर्ने भन्ने कुराहरू पनि बुझ्छौँ। र अहिले यो कुराहरूलाई चाहिँ हामीले बुद्धिस्ट अप्रोच अथवा बुद्धिस्ट इथिकल प्रिन्सिपलको लेन्सबाट हेर्ने हो भने चाहिँ भिन्दै र एउटा बस्न लायक ठाउँ हामीले पाउन सक्छौँ। बुद्धिस्ट इथिकल अप्रोचहरूभित्र नोबल एट फोल्ड पाथ पर्यो, जसभित्र चाहिँ राइट भ्यू, राइट स्पिचदेखि लिएर राइट माइन्डफुलनेसदेखि लिएर राइट इन्टेन्सनका कुराहरू पनि हुन्छन्। यसै गर्दाखेरि चाहिँ अहिंसा, जसलाई चाहिँ हामीले नन भायोलेन्स भन्छौँ, र अर्को हाम्रो छ करुणा, कम्प्यासन। र आज चाहिँ इन्टरनेसनल रिलेसनमा हामीले बुद्धिस्ट इथिकल अप्रोच दुईवटा बुद्धिस्ट इथिकल अप्रोचबाट भ्यू गर्छौँ। एउटा भनेको कम्प्यासन भयो र अर्को भनेको चाहिँ हामीले नन भायोलेन्स, अहिंसाको लेन्सबाट चाहिँ हामीले इन्टरनेसनल रिलेसनलाई भ्यू गर्छौँ। र यसरी भ्यू गर्दाखेरि चाहिँ मैले के कुरालाई जोड्न चाहन्छु, अहिले रियल वर्ल्ड इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ सुडानमा फ्यु इयर्सदेखि चलिरहेको सिभिल वारको बारेमा मैले थोरै कुरा गर्न चाहेँ। यो सुडानमा केही वर्षदेखि चलिरहेको सिभिल वारको मेजर कारण भनेको चाहिँ पावर छ, होइन, पावर छ। मेजर कारण भनेको चाहिँ के छ भन्दाखेरि एउटा लालसा र लालच छ पावरप्रति र रिसोर्सेसप्रति। Sudan being the third highest gold producing nation in Asia, होइन, के छ भन्दाखेरि त्यो उसको रिसोर्सेसप्रति चाहिँ अरूको डाहा, अरूको लालचले गर्दाखेरि चाहिँ सुडान अहिले जुन स्थितिमा छ त्यो स्थितिमा हामीले देख्न सक्छौँ। र पावरप्रतिको मोह, त्यहाँका लिडरहरूको पावरप्रतिको मोहले गर्दाखेरि पनि वर्षेनी रूपमा चाहिँ हजारौँ हजार व्यक्तिहरू भोकमरीको कारणले र युद्धको चपेटामा परेर चाहिँ आफ्नो जीवन गुमाइरहेका छन्।
र यो कुरालाई यदि हामीले कम्प्यासनको लेन्सबाट अथवा नन भायोलेन्सको लेन्सबाट हेर्थ्यौँ भने, if the leaders would have lot more of compassion, के हुन्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो देशमा भएको जुन गोल्ड छ त्यसलाई चाहिँ इलिगली स्मग्लिङ गर्न छोडेर चाहिँ उसले चाहिँ प्रपर मिन्सको थ्रुबाट चाहिँ के गर्न सक्थ्यो भन्दाखेरि विश्वभरि एक्सपोर्ट गर्न सक्थे। र आज एउटा सुडान चाहिँ विश्वमा एउटा developed country in term of economy, in term of culture पनि हुन सक्थ्यो। किनभने Sudan is a country which has diverse ethics and culture and tradition. त्यसो गर्दै गर्दाखेरि चाहिँ यो थ्रुबाट चाहिँ सुडानलाई चाहिँ एउटा better place to live in बनाउन सकिन्थ्यो if they had more compassion. While talking about non violence, major problem सुडानको अहिले भाइलेन्स रहिरहेको छ होइन, use of arms and ammunitions भइरहेको छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ यदि अहिंसाको बाटो सुडानका लिडरले अथवा एउटा पोलिटिकल पार्टीले अपनाउँथ्यो भने चाहिँ के हुनसक्छ भन्दाखेरि सुडानका हरेक व्यक्ति खुसी हुन सक्थे, हरेक व्यक्तिको पहुँच शिक्षा, स्वास्थ्य, रोजगारमा हुन सक्थ्यो र सुडानलाई चाहिँ विश्वले हेर्ने दृष्टिकोण फरक हुन सक्थ्यो। किनभने सुडानले आफ्नो इकोनोमिक स्ट्यान्डर्ड पनि अपलिफ्ट गरिसकेको हुन्थ्यो र उनीहरूले चाहिँ आफ्नो जिडिपीदेखि लिएर हरेक कुरामा चाहिँ इम्प्रुभमेन्ट गरिसकेको हुँदाखेरि चाहिँ उसले एउटा बेटर प्लेस कायम गरिसकेको हुन्थ्यो if they would have followed ahimsa and यो compassion as their tool to guide their politics or to have international relation in an international forum. तर त्यसको एकदमै विपरीत अहिले के फलो गरिरहेछ उसले भन्दाखेरि चाहिँ their lust for power, their lust for their resources, त्यसले गर्दाखेरि चाहिँ एउटा एकदमै डरलाग्दो स्थिति चाहिँ सुडानमा कायम भइरहेको छ। यसले गर्दाखेरि सुडानलाई मात्रै गाह्रो पारेको छैन कि तिनीहरूको नेबरिङ कन्ट्रीमा पनि त्यत्तिकै अप्ठ्यारो स्थिति हामीले देखिरहेका छौँ। र यो बुद्धिस्ट इथिकल प्रिन्सिपललाई चाहिँ फलो गर्दाखेरि चाहिँ यसका स्ट्रेन्थहरू के के हुन् भनेर कुरा गर्दाखेरि चाहिँ at the end of the day we are human and at the end of the day what matters is humanity, होइन त? किनभने यो विश्वमा यदि मानव हामी हुँदैनथ्यौँ भने हामीले अर्जेका केही कुराको पनि केही अस्तित्व हुने थिएन। त्यो भएको हुँदाखेरि यसको मेजर एउटा स्ट्रङ पाटो यो बुद्धिस्ट हाम्रो इथिकल प्रिन्सिपलको के छ भन्दाखेरि चाहिँ यसले हामी को हो र हाम्रो पर्पस के हो भन्ने कुरा जनाउँछ। र हामी को हौँ भन्दा हामी मानव हौँ र हाम्रो मेजर पर्पस भनेको चाहिँ शान्ति कायम गर्ने, आफूभित्र मेलमिलाप, ब्रदरहुडको फिलिङ राख्ने र एकले अर्कालाई रेस्पेक्टफुल भएर कुरा गर्ने भन्ने कुराहरू पर्छ, जुन चाहिँ हाम्रो the Noble Eightfold पाथमा हामीले पढ्न सक्छौँ। र यसको लिमिटेसन्सहरू पनि छ। यसको लिमिटेसन्सको कुरा गर्न पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ स्टेटले चाहिँ यो कस्तो छ भन्दाखेरि फिलिङ अफ कम्पिटिसनले गर्दाखेरि चाहिँ एउटा स्टेट अर्को स्टेट भन्दाखेरि म किन कम हुने भन्ने एउटा होडबाजीमा चाहिँ they are जुन खालको एउटा पद्धति, एउटा पावरको लस्ट हामीले देखिरहन सक्छौँ, त्यो चाहिँ यही कुराको उपज हो। त्यसले गर्दाखेरि चाहिँ के हुन सक्थ्यो भन्दाखेरि फ्यु नेसनले पो यो हाम्रो Buddhist ethical approach, Buddhist ethical प्रिन्सिपललाई follow गर्थ्यो होला नि त। तर मेजोरिटी अफ स्टेटले यदि फलो गरेन भने के हुन्छ भन्दाखेरि त्यहाँ फेरि क्ल्यास हुनसक्छ। जसले चाहिँ पिस लभर छन्, जो चाहिँ ह्युम्यानिटीमा विश्वास गर्छन् होइन, जुन चाहिँ ब्रदरहुडमा विश्वास गर्छन्, उनीहरूलाई चाहिँ फेरि पनि अरू स्टेटहरूले चाहिँ ओभर पावर गरेर चाहिँ फेरि पनि विश्वमा वर्ल्ड वार 3 नआउला भन्न सकिँदैन। त्यो गर्दाखेरि चाहिँ एउटा लिमिटेसन्स यसको यो पनि हुनसक्छ। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ यदि विश्वका हरेक स्टेटमा चाहिँ हामीले बुद्धिस्ट इथिकल अप्रोचको बारेमा कुरा गऱ्यौँ, बुद्धिस्ट इथिकल प्रिन्सिपलको बारेमा कुरा गऱ्यौँ र at the end of the day humanity is what matters भन्ने कुरा चाहिँ स्टेटहरूलाई हामीले बुझाउन सक्यौँ र बुझ्यो स्टेटहरूले, त्यहाँका डिसिजन मेकिङ अब एउटा पावरमा बसेका डिसिजन मेकर्सहरूले भने this world would be better place to live in. अहिले विश्वमा जुन खालका गाजामा भइरहेको समस्याहरूदेखि लिएर होइन त यो सुडानको समस्याहरूदेखि लिएर यस्ता खालका सबै समस्याहरू चाहिँ छिनभरमै चाहिँ सल्भ हुन सक्थ्यो र this place would have been better place to live in.